म चाहिँ यहाँ एकछिन हिँडिदिएको साथीहरू। खानु क्या यस्तो होला, कस्तो मिठो। यता त साथीहरू पुरा जाडो जस्तै तुयालो लाएर बाटो चाहिँ खतरा हो। यतिमा अलि उस रहेछ। हिँड्नु हिँड्नु बिस्तारै हिँड्नु, म आउँछु। ल गाउँको बाटो सर। Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरू सबैजनालाई सुमी गुरुङ युट्युब च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै छु। आज चाहिँ फेरि हामी कहाँ छौँ भने हामी चाहिँ गाउँ जान लागेको। अनि मैले यहाँ बाटोमा आएर भिडियो स्टार्ट गर्दैछु साथीहरू। आजको भिडियो कस्तो लाग्छ सबैजनाले हेरिदिनु होला अन्तिमसम्म। अनि यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर अनि अन्तिममा सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ हामी जान्छौँ। आज त हामी आधा बाटोमा आइसकेको छौँ साथीहरू। यतातिर त एकदम जाडो रहेछ, जाडो जाडो लाग्छ होला, मलाई नि जाडो लाग्यो। ए कस्तो हुस्सु लागेको, पोखरातिर यस्तो गर्मी छ, यहाँ चाहिँ एकदम हुस्सु लागेको थियो। चाहिँ त्यही हो साथीहरू, कस्तो हुन्छ भिडियो हेर्दै जानु होला। हामी स्याङ्जा स्याङ्जाको बोर्डर हो। यहाँबाट तल कस्तो नराम्रो छ कि घोलक घोलक बढी हुन्छ कि किन रहेछ यो कटेसीले बाटो खै हो सी उफ्रिने के बाइक खाल्टो बढी भएर गाडीमा भयो नि बाइकमा भयो नि स्लो भने यसरी उफ्रिन्छ क्या यहाँ त। त्यही भएर यता स्याङ्जातिरको गाउँतिरको मान्छेहरू पोखरा आयो भने यसरी गर्मी भएको भन्छ अरे अन्त। अनि पोखरातिरको मान्छेहरू बुटोलतिर गयो भने बेसरी गर्मी, हाम्रो अस्ति लुम्बिनीमा कस्तो गर्मी भएको थियो नि त, त्यस्तै के अन्त। बाटै देखेको छैन, घामको त कुरै छैन साथीहरू। घाम लाउन त पो माथि लाग्छ, दुगालो माथि छ। तर ज्याकेट नलगेर आएको मलाई त त्यो टी सर्ट लामो टी सर्टमा त लागेको बिचमा दिइरहेको।
चिया खाइयो, चिया खाइयो, अनि यहाँ पुन्टुसँग नि भेटियो। यता आउनुहोस् त, म हजुरलाई घर गएर साथीलाई देखाउँछु नि। हस् हस्। ल हामी चाहिँ यहाँ स्याङ्जा आइपुग्न लाग्यो साथीहरू। अब बाटो खोला आइपुग्यो। आइपुग्यो साथीहरू हामी। अब के भयो मिलेन? अलि उस गरेर टाइट बाँध्नु न झन्, किन फोकस गरेको? ल साथीहरू, अब हामी एकछिन रेस्ट गऱ्यौँ। अब चाहिँ यहाँबाट चढ्नुपर्छ गाउँतिर। ल जा। के ड्याडीले यो के गर्ने भनेको रे हजुरलाई?
ए सानो माथि गर्ने।
तर अस्ति बनकटा जाँदा त खसेको नि, अब त खस्दैन नि अन्त। अब चाहिँ हामी लाग्यौँ साथीहरू। ल त चढ्छु म पनि, चढौँ। ल अब चाहिँ हामी लाग्यौँ साथीहरू गाउँतिर। अब यहाँबाट चाहिँ गाउँतिर माथि चढ्नुपर्छ। अब चाहिँ ल तर यता त जाडो भइरहेको छ, जाडो भइरहेछ साथीहरू। ल अब चाहिँ हामी यताबाट हामी चाहिँ तिरासी आइपुग्यौँ। अब यो तिरासीबाट माथि चढ्नुपर्छ साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँ सानैदेखि ठाउँ हामी पढेको स्कुल त्यहाँ माथि, हामी पढेको स्कुल नर्सरीदेखि नै 10सम्म पढेको स्कुल खरे बजार। हामी यहाँबाट हामी पढेको स्कुल बाटो, हामी पढेको स्कुल। अब हामी चाहिँ रत्ने आइपुग्यो साथीहरू, रत्ने। ल फाइनली साथीहरू हामी चाहिँ अब खाल्टे गाउँ आइपुग्यो। त्यहाँ चाहिँ हाम्रो घर देखिन्छु, यस्तो जुम गरेर देखाइदिन्छु म। त्यो चाहिँ हाम्रो घर। अहिले चाहिँ म माइत जाँदैछु साथीहरू। अब यस्तो बाटो जानुपर्छ, जे होस् बाटो त ठिकै हो। अब चाहिँ हामी यहाँबाट जान्छौँ साथीहरू। त्यता चाहिँ मेरो घर चाहिँ उता हो, उहाँ डाँडामा। यसको अलि राम्रोसँग जुम गरेर देखाइन्छु। हो यो तलको चाहिँ हाम्रो घर साथीहरू। यहाँ छौँ। अब चाहिँ यहाँबाट चढ्नुपर्छ साथीहरू हामी टट्टापाडामा। बाइक तातियो
टार नयाँ भएर डेन्जर ग्रिप समातेको है। न त त्यो उता घरेर थियो नि, त्यहाँ घरेर भइजान्थ्यो।
भन्नाले हो
यो पछाडिपट्टि डेन्जर समात्यो।
समात्यो धुलो अलि आउँदा त त्यो झोला प्लास्टिकमा हाल्छु म। ल साथीहरू अब चाहिँ लाग्यौँ फेरि हामी स्याङ्जा जिल्ला सुन्तलाबारी होमस्टे साथीहरू, खाल्टे गाउँ। नानीहरूको घर कि कता माथि रे, मैले बिर्सेँ।
त्यहीँ भिडेर भन ल नानी, हामी गयौँ है।
ल नानी हामी गयौँ। कहाँ हो के?
खानु
म त खान्न।
खानु क्या कस्तो होला, कस्तो मिठो छ। अस्ट्रेलियन नै खायो साथीहरू। तलथोक यता माथि कुमेरदुङ गाउँ, त्यो चाहिँ तलथोक गाउँ। हामी जाँदैछौँ बाङ्की गाउँ। बाङ्की गाउँ जाँदैछौँ हामी साथीहरू। त्यो चाहिँ सबै तलथोक हरिदाको घर उ त्यो मन्दिर तल होइन। तर अहिले त सबले बाबु सुन्तला लाग्छ धेरै है। पनि बाटो पनि बनाएछ।
बाटो बनाएर मेन बाटोलाई राम्रो
बरु यो ऊ पनि कि यो हाइवे बाटोलाई अलिक राम्रो बनाएको।
बनाएको हुन्थ्यो।
पहिला पहिला यो बाटो एक्लै हिँड्थेन नि बाबु, चोर लाग्थ्यो अरे क्या त्यसरी। बुढाको डाँडा। ल फाइनली हामी चाहिँ हाम्रो गाउँमा आइपुग्यो साथीहरू। गाउँबाट देख्ने भ्यू। ल फाइनल्ली साथीहरू आइपुग्यो हामी मेरो माइती गाउँ। धुलोले लास्टै बनायो तर
त्यही हो मनोजको भएको बाइक,
त्यही रहेछ क्या हो। हाम्रो घर चाहिँ त्यहाँ माथि छ।
मनोजको बाइक पनि,
अब चाहिँ हामी यहाँबाट उकालो चढेर जानुपर्छ साथीहरू।
मनोजको बाइक साथीहरू।
झोला निकाल्नु, झोला निकाल्नु। चढ्न नसकेको अवस्था। करङ्गी दिँगा कर छ कपाल त। अब हामी घर आइपुग्ने लाग्यो साथी। ल साथीहरू अब चाहिँ हामी घरमा आइपुग्ने लाग्यौँ। भात खाइयो अब।
आज यहाँ मान्छे कस्तो भइरहेछ, कस्तो देखेन यहाँ।
आलु बाह्र टिप्ने मान्छेलाई
मलाई केही हुँदैन त्यो भिडियोलाई चाहिँ यार।
हरियोमा झन् के अरे सेतो देखेछ।
बेजे बेजे खेल्नेछु।
को भाजी आलु
देखाउनु बाटो काले मुहान भिड क्या
डेन्जर फल। यो रुख नढले भए अझै फल्थ्यो बुवा। पोहोर त कस्तो फलेको थियो भाइ।
ओभर खतरा बाक्लो रोल the त्यो रुख ढलिया यहाँ कतिले
म आउँदा त पचक्कै पाकेको थियो।
अब यो 2-3 दिनमा पाकिहाल्छ सबै। राम्रो
ल हामी गए, यिनीहरू सबै लुकेको। नानी गए है हामी।
Bye bye.
ल बाई बाई। ल त्यहाँ ल हामी चाहिँ अब घरतिर लाग्यौँ साथीहरू। त्यहाँ कता माइलो छ अरे, भेट्न जाऊँ त्यहाँ एकचोटि। हामी चाहिँ अब घरबाट हिँड्यौँ साथीहरू। अब चाहिँ हामी फर्कियौँ।
घाम नै अलिअलि भए पो हुन्छ त यार। अघि त उता त बरु कस्तो हुस्सु लाग्थ्यो बाबु है। अब त त्यहाँ त्यो अघि कान्छाबाले उस फालेको थियो, कस्तो गना रहेछ मुढी। यता फेरि गर्मी परेछ।
टुपु टुपु चिसो थियो अनि बाटोमा त
कस्तो जाडो भएको थियो मलाई त एकचोटि त।
म त शीत पनि परेको थियो।
अहिले त यता पानी नपरेको रहेछ कि, उता आधा आधा बाटोसम्म बेसी पानी परेको छ नि त। यता त परेको छैन कि, अलिअलि फुट्टो फुट्टो परेछ। आलु बाख्राको बुटो हामीले अघि भर्खर यहीँ टिपेको साथीहरू, आलु बाख्रा। यो मन पर्दैन हजुरलाई खाना? कस्तो मिठो हुन्छ, त मनपर्छ। अलि रातो छ भने टिप्नु पऱ्यो एउटा। पुरा बाइकको अब रातो माटो पो रहेछ यता। बाइकको लाइन छ साथीहरू। हामी चाहिँ अब निस्क्यौँ। फाइनली साथीहरू, हामी चाहिँ माझकोट गाउँ आइपुग्यौँ। माझकोट गाउँ
कुन बजेर
यतै हो सिधै।
उता डाँडामा
त्यहाँबाट तल
बाइकमा मान्छे राखेको तलै जान्छ।
जान्छ त तल। ल यो सिँगारकोट गाउँ, सिँगारकोट गाउँ। यता त म धेरै भयो थियो, आएको थिएन भाइ।
अझै त्यो बाटो होइन
म चाहिँ यहाँ एकछिन हिँडिदिएको साथीहरू। ठो ओहो झोलाको झोला त खतरा भयो, बाटो चाहिँ खतरा हो। यतिमा अलि उस रहेछ। हिँड्नु हिँड्नु बिस्तारै हिँड्नु, म आउँछु। यहाँ चाहिँ बाटो अलिकति अप्ठ्यारो रहेछ साथीहरू, त्यही भएर म चाहिँ हिँडिदिएको, खुट्टाले हिँडिदिएको साथीहरू। अलि यो हान्नु है, यो यता यताबाट हाल्नु है, लाउनु। बिहान चाहिँ हामी त्यो बाटो गएको थियो साथीहरू, अहिले चाहिँ हामी यताको बाटो आयौँ। अहिले चाहिँ हामी यताको बाटो आयौँ, यताको बाटो। बिहान चाहिँ हामी त्यताबाट यताबाट यताबाट मासतिर हुँदै गएको थियो, अहिले चाहिँ हामी यताको बाटो आयौँ साथीहरू। अब चाहिँ रत्ने पनि आइपुग्यो। ल हामी चाहिँ यहाँ कुसुम बजेको घर पनि हेरियो यहाँ तलबाट। ल जाउँ हिँड्नु। कुसुम मथे हजुरहरूको मामा घर। ए अलिअलि त हिँड्न नि पर्यो साथीहरू, खुट्टा अब चाहिँ बाटो राम्रो छ, यति हो नराम्रो बाटो। अब चाहिँ हामी सरर जान्छौँ साथीहरू। ल है साथीहरू, हामी चाहिँ ओह्रालो झर्दा झर्दा हाम्रो बाइकको ब्रेक तातेर हामी एकछिन रेस्ट गर्दैछौँ साथीहरू। अब यसरी गर्न हरायो, अगाडि हो पछाडि हो गनाको हरायो। अब चाहिँ हामी जान्छौँ, हिँड्दै गर्नु होला साथीहरू। ल है साथीहरू, हामी चाहिँ अब घरेमा हाम्रो अन्तको माइतमा बसेर पनि हामी चाहिँ अब रत्ने झर्न लाग्यौँ साथीहरू। अनि अब पानी पर्ला पर्ला जस्तो भएको छ, हामी चाहिँ बिस्तारै जान्छौँ साथीहरू। पोखरातिर त पानी परिसक्यो रे। अब चाहिँ हामी यहाँबाट बिस्तारै बिस्तारै जान्छौँ साथीहरू। बाटो त खतरा छ। ल गाउँको बाटो सर। गाउँको बाटो यस्तै हो साथीहरू, घट्टना घुन्टुङ गर्दै हामी आइपुग्यौँ। यता हेर्नु त सुप्रिम, प्रतीक हेलो भन्नु त। कहाँ?
त्यो ढुङ्गामा तिनवटा ढुङ्गा देख्नु है।
अँ अनि त्यहाँ लोटेको हो? ए राम्रोसँग हिँड है।
अग्नि नै टोकियो त्यो कुकुरमा।
हो ए
त्यहाँ दुईवटा।
अनि रोयो? दुखेको थियो? दुखेको थियो कि दुखेको थिएन प्रतीक?
हामीले प्रतीकले सेम सेम मोजा र सेम सेम लाथे जाडो हुने बेलामा, त्यही भएर मैले एउटा एउटा कोठा बनाउने।
अँ अँ र सोल्टीलाई मिस गरेछ कि गरेको छैन अरमान? मिस गरेछ कि गरेको छैन? यता हेरेर भन्नु न त, सम्झेछ कि सम्झे छैन? युना र सोल्टीलाई सम्झेछ कि सम्झे छैन? यता हेरेर भन्नु न त, सम्झेछ कि सम्झे छैन रे? सम्झेछ? भोलि पर्सि आउँछु है हामी है। है
मालागिरी केन जाने हो त? मालागिरी
मालागिरी जान्न हामी त, अब पोखरा जान्छु, पोखरा जान्छु के। मम्मीहरू आउनुभयो। ल रत्ने पनि आयो साथीहरू। अब चाहिँ हामी चट्टपाडामा बिस्तारै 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 जाँदै बिस्तारै बिस्तारै जान्छौँ। जानु होला यता हेर्नु लाग्यो हुन्छ। मङ्की खोइ कता गयो? मङ्की थियो र। ल
ल साथीहरू, फाइनल्ली हामी चाहिँ भालु पहाडमा आइपुग्यौँ। पानी परेको अवस्था। अब चाहिँ हामी एकछिन यहाँ बस्छौँ अनि जान्छौँ साथीहरू। खतरा पानी पऱ्यो।
के भनेको त्यो मान्छेलाई माथिबाट।
हामी चाहिँ यहाँ छौँ यहाँ। किन खोल्न भएको त नि? अहिले न्यानो भइरहेछ त। अनि न्यानो भएको त ऱ्याङकोटले जाडो भएको छैन।
धेरै भ्याङ खोलेर बस्नु भयो।
ल साथीहरू, यहाँ पानी परेर हामी चाहिँ यहाँ भालुपाहाडमै अड्क्यौँ। अब चाहिँ हामी लाग्छौँ घरतिर। आजको भिडियो कस्तो लाग्छ सबैजनाले हेरेर इन्जोय गरिदिनु होला भन्दै हजुर सामु बिदा माग्न चाहन्छु। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।